सम्पूर्णमा नमस्ते। आज चाहिँ मेरो घरमा चाहिँ गेस्ट आउनु भएको छ, एकदम भाइरल सुनमाया दोङ।
नमस्ते। म चाहिँ अझ चाहिँ यहाँ मन्जु दिदीकोमा चाहिँ उहाँले बोलाउनु भएर चाहिँ आज चाहिँ यता आएको छु, उहाँको पसलमा, उहाँको होटेलमा भनौँ न।
उहुँ।
आज चाहिँ अनि उहाँले चाहिँ मन्जु दिदीले चाहिँ यहाँ हेर्नुहोस् न के के बनाउनु भएको रहेछ, कति मिठो मिठो चिज। आहा, अब मान्छे त यस्तो राम्रो मिठो छ, अब यो खानेकुरो झन् कतिको मिठो होला।
अहँ। अहँ।
आज अलिक खुसी पनि छु होइन, धेरै पहिलेभन्दा धेरै एक्साइटेड छु, किनकि मलाई धेरै पहिले भेट्न मन लागेको थियो। मान्छेको मन हो होइन, उहाँलाई भेट्न पाउँदा अलिक छुट्टै छुट्टै पाराको खुसी चाहिँ मसँग चाहिँ आएको जस्तो लाग्छ। आज सुनमाया दोङसँग भेट्ने अवसर चाहिँ हाम्रो असीम सर, असीम गुरुङले चाहिँ मेरो गुरुले भेट्ने मौका दिनुभएकोमा उहाँलाई पनि धन्यवाद। र सुनमायाजीले यहाँसम्म मेरो चाहिँ निम्तो स्वीकारेर आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब यहाँ हामी चाहिँ
Thank you.
खान चाहनुहुन्छ होइन?
खान चाहन्छौँ। र आज खानेकुरा उहाँले यस्तो भेजिटेबल मात्रै खानु हुँदो रहेछ। उहाँले अब देख्दैमा अब कसले के खान्छ के खाँदैन भन्ने कुरा थाहा हुँदैन, तर पनि उहाँले अब हरेक कुरा एकदम शाकाहारी, उहाँ चाहिँ धार्मिक हुनुहुँदो रहेछ।
उहुँ।
खुसी लाग्यो। मान्छेको जस्तो देख्यो त्यस्तो नहुँदो रहेछ, भित्र छुट्टै होइन बाहिर छुट्टै, मान्छेको सोचाइ फरक। जस्तो उहाँ राम्री त्यस्तै उहाँको मन पनि सफा रहेछ, जस्तो कपडा व्हाइट त्यस्तै उहाँको मन पनि एकदम क्लियर रहेछ। एकदम खुसी लाग्यो उहाँसँग भेट्न पाउँदा। छुट्टै खालको चाहिँ मेरो मन नै छुट्टै भएको छ। तर खासै अब उहाँ र हाम्रो खानेकुराहरू पनि फरक छ, हाम्रो सोचाइ पनि फरक होला, तर एउटै छ जस्तो लाग्छ हरेक कुरा चाहिँ। तर अब उहाँको सादा छ खानेकुरा, अब मरमसला केही खानु नहुने रहेछ, नुन र नुन खोर्सानी बेसार मात्रै हो उहाँले खाने।
उहुँ।
अब तरकारीमा हामीले अदुवा लसुन खान्छौँ भने उहाँले खानु नहुने रहेछ। खुसी लाग्यो, धेरै खुसी पनि लाग्यो।
हजुर, अब केही भन्नुहुन्छ उहाँ सुनमायाजीले?
अब मलाई पनि अब मन्जु दिदीज्यूले अब यहाँसम्म बोलाउनु भयो, अनि त्यसैले म चाहिँ उहाँको पसलमा आएको छु आज चाहिँ उहाँको होटेलमा। अब हेरौँ अब कतिको अब उहाँ अब जस्तो मान्छे उस्तै बनाउनु भएको होला, मिठो मान्छे पनि राम्री,
मिठो?
बा नुनै लागेको छैन कि
अँ।
खानेकुरा नि मिठो, हेर्दाखेरि यस्तो राम्रो देख्नु। अब हेरौँ है, हामी चाखौँ है दिदी,
अँ अँ
अनि
अब हामी चाखौँ यो खाना अब कतिको
अँ, ल ओके।
अब खानु पर्ला जस्तो लाग्यो होइन।
है। आहा,
अँ
ल है चाखौँ ल।
अलिक खानेकुरा चाहिँ अलिक फरक फरक भयो, के गर्ने, मन चाहिँ सोच चाहिँ एउटै होला सायद हाम्रो।
हजुर हुन्छ।
अँ।
जय शिव शम्भु भोलेनाथ शिव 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 हर हर महादेव। लौ दिदी, मैले चाहिँ सुरु गरेँ है यहाँबाट।
ल
हजुर ल, जय शम्भु।
ल मैले नि गरेँ। ल ल
ल, अब खानुहोस्, इन्जोय गर्नुहोस्।
ल ए हामी चाहिँ खायौँ है सर।
हुन्छ, खानुहोस्, इन्जोय गर्नुहोस्।
ल अब हामी
ए हजुर ल।
रेडी हुनुहुन्छ है?
खाना रेडी भयौँ।
ल ठिक छ, खानु होला। उहाँ के अरे मन्जु दिदीले चाहिँ के के बनाउनु भएको छ अरे?
मैले त यो त अलि भुटनहरू छ, चना अनि गाजर साजर खोर्सानीहरू चिउराहरू छ।
कति मिठो।
त्यो त तपाईँको भागमा भयो भने यता सुनमाजीको चाहिँ के छ?
यता चाहिँ हेर्नुहोस् न, अब दिदीले अब यहाँ के भन्छ आलु तरकारी बनाउनु भएको रहेछ।
हतार एकदम फास्ट के उहाँले अब यही हामीले खाने खानुहुन्छ होला जस्तो लागेको थियो, थाहा थिएन, त्यही भएर एकदम फास्ट।
आलु तरकारी
बनाउनु भयो।
अलि खानेकुरो चाहिँ छुट्टै भएको
हजुर।
नुन लागेको छ कि छैन?
जस्तो नुन लागिहाल्छ नि, नलागी थाहा पाएर खाउँला।
ल।
आहा, ल म चाहिँ चाखेँ है दिदी। ल त हस् ल
हुन्छ, म त सुरु गरेँ भाभी।
अँ, हुन्छ एकदम।
अब ल ल हुन्छ, सुरु गर्नुहोस्। अब के गर्नु त होइन त, हामी त यस्तो थियो नि।
हो नि।
अब भनौँ भने के भनौँ, के भनेको जस्तो
नभनाउनु छैन।
कोही पनि छैन, कोही पनि छैन, हामी आफ्नै कमाइ खान्छौँ है दिदी।
अनि न कोहीको डर न कोहीको डर, बालै फरर आफ्नो खाने, आफ्नो कमाउने, रमाई रमाई खाने हो।
ल त्यही त, बालै फरक। ल अब चाहिँ हामी आफ्नै कमाइ खाउँ है दिदी। ल कति मिठो गुलियो हेर्नुहोस् त यो।
मन्जु दिदी त लजाउनु भयो आज, किन हो? सुनमाजीलाई देखेर हो कि के हो?
हो नि,
अब उहाँले बनाउनु भएको तरकारी चाख्छु अब म चाहिँ।
नुनै लागेको छैन होला,
इस चिउरा तरकारी खान लागिहाल्छु।
नुनै लागेन कि क्या हो, बाहिर आउँछ क्या।
तपाईँलाई मासुमा आउँछ।
ल त भएको त सर।
ल, मिठो भइरहेछ। अँ, मजाले।
बोलौँ अब।
हुन्छ, बोल्नुहोस्, तपाईँलाई छुट छ बोल्नलाई। खुसी लाग्यो होला नि होइन आज त?
आहा, आज एकदमै खुसी, अब एकदमै होइन मन्जु दिदीले बोलाउनु भएको।
मलाई चाहिँ मन परेको मान्छे भेट्दा धेरै खुसी छु। अलिकति कस्तो के सरम के।
लाज भयो अलि है।
ए लजाउनु हुन्न नि दिदी, यसरी ल खायो मजाले।
हो त नि है, म केटा हुन्न र भन्नु न। तर मन परेको मान्छेहरूलाई भेट्दाखेरि लाज हुन्छ अरे नि।
खोर्सानी खोर्सानी
खुर्सानी हो।
एकदम मिठो।
जस
अब दिदी अब जति राम्रो हुनुहुन्छ त्यति नै मिठो रहेछ, तरकारी पनि त्यति मिठो
होइन कि
हो हो, मन पर्यो।
बनाउनु भएछ। हो,
त्यही त नि, उहाँले चाहिँ सुनमायाजीलाई एकदमै भेट्न मन छ भन्नुभएको थियो नि त पहिल्यैदेखि नै, हो कि होइन भन्नु त?
पहिले नै।
अनि उहाँको बोली व्यवहारहरू मनपर्छ मलाई, भेट्न पाए हुन्थ्यो भन्नुभएको थियो। आज सायद जुरेछ होइन?
खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो। अब पहिलादेखि अब उहाँले आसिम सरले भन्नुभएको थियो, मन्जु दिदीले भेट्छु भन्नुभएको थियो हजुरलाई भनेर, अनि आज भेट भयो।
अँ अँ।
तपाईँको हातबाट बनाएको पनि खानु पायो आज, मलाई पनि धेरै खुसी।
अब भेट हुन्छ होला, अब त भेट हुन्छ होला है।
कति राम्रो यो सादा खाना।
भेट हुन्छ।
अब चाहिँ आउनु, अब रानीबुरी रानी के रानीबारी मुनि नै छ के अरे होइन, बासा झ्याङमा यहाँ आउनु, मन्जु दिदी भन्नु, बोलाउनु।
बाँच्नु मुनि के।
मिठो यो चिउरा तरकारी धेरै मिठो, एकदमै मिठो छ सर।
अब चाहिँ नेक्स्ट टाइम तपाईँ आउनुभयो भने थाहा हुन्छ नि त।
अँ, फोन गर्नु।
पहिलोचोटि भेट्दाखेरि पहिलोचोटिमा थाहा हुँदैन नि त के खान्छ के लाउँछ होइन, अब चाहिँ थाहा हुन्छ।
हजुर।
गर्मीको महिनामा भेट भएछ है।
अनि hot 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 sexy girl छौँ कि दुवैजना।
hot sexy सेक्सीहरू
खाएँ म त, मिठो एकदमै।
है।
म चाहिँ यस्तै गरी सादा खानाको चाहिँ खाइरहेको हुन्छु।
अँ, त्यही भएर राम्री।
घरि भनिदिनुहोस् हजुर।
मिठो भइरह मन्जु दिदी।
भयो हजुर।
के भन्दै हुनुहुन्थ्यो तपाईँले? के मासु नखाने के के भन्दै हुनु?
मिठो मिठो। ए सुन्नुहोस् न साथी हो, म चाहिँ मासु खान्न कि, एकदम भेज हो। अनि भेज मात्रै खायो भने चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदमै राम्रो हुने कि। अनि म फेरि बाहिर पनि जाँतै खान्न, जाँतै होइन खाँदै खान्न।
अँ
आज चाहिँ यहाँ आएको भएर मन्जु दिदीले बोलाउनु, उहाँले बोलाउनु भएको भएर मात्रै यहाँ खान आएको, नभए म घरमै मात्रै खान्छु।
अँ अँ।
अनि त्यस्तो गऱ्यो भने चाहिँ हामी चाहिँ एकदम बिरामी पनि पर्दैन कहिले, म बिरामी कहिले हुँदैन नि फेरि हजुर। अनि के गरे अब अलिकति रुगाखोकी लाग्यो भने मात्रै त्यस्तो हुन्छ, किनभने अनि यो बाहिर नखाएपछि त्यस्तो हुन्छ, जतातता खानु हुँदैन। अनि त्यसैले म यी कोक पनि खान्छु।
जस है,
म पनि खान्छु।
लु खानुहोस् दिदी।
त्यसो भए घरभित्रकै खानु पर्यो, खानेकुराहरू अर्ग्यानिक बनाएर आफ्नो तरिकाले बनाएर खानु पर्यो।
फेरि यो कोक हो नि, फेरि साथीहरूले अब रक्सी भन्नुहुन्छ फेरि।
मिक्स गरेको त होइन।
होइन होइन।
अँ, ल ठिक छ।
आहा, चिउरा तरकारी मिठो।
अँ, आज मन्जु दिदी चुप लाग्नु भयो त किन हो? उहाँको बोली सुनेर।
पुरै झुन्डिने स्वाद।
के हाले छैन।
आएपछि भन्छु लु, तपाईँ पनि खाँदै खानु ल, तपाईँले त सब सिद्ध्याउनु भएछ। त्यसरी अनि सुटिङ हुँदा त खानु हुँदैन, फेरि चम्चा मात्रै यस्तो गरेर जस्तो गर्नुपर्छ नि।
सधैँ त गर्थेँ आज।
सकिसक्यो। ल के भन्दै हुनुहुन्थ्यो तपाईँले? के बनाऊ, के मसला ससला के भन्दै हुनुहुन्थ्यो नि?
ए म त अब ए
होइन, उहाँले कुन मसला हाल्दै हुन्छ भन्थ्यो नि?
नुन खोर्सानी बेसार त्यति हाले हो कि उहाँलाई हुँदैन नि त अरू।
अँ। ए अँ,
साँच्चै के के मसला हालेर पकाउनु भएको थियो हजुरले?
मैले नुन खोर्सानी अनि हल्दी मसला हालिनँ, उहाँलाई हुँदैन नि त।
मसला छैन। ए।
मसला त मासुमा हाल्ने मसला थियो, उहाँलाई त्यो लसुनको पेस्टहरू भएको हुँदैन के।
जे भए नि चट्ट परेको,
माया हालेर पकाएको, माया माया।
जे भए नि चट्ट परेको।
जे भए नि चट्ट जिब्रोमै झुन्डिने स्वाद बनाउनु भएछ हजुरले त,
अँ।
तर तपाईँ जस्तो चट्ट त भएन नि त।
एकदमै मिठो छ।
अँ।
र अनि एउटा कुरा चाहिँ हाम्रो सुनमाया दोङ चाहिँ भिडियोभन्दा रियलमा राम्री हुनुहुन्छ है, त्यो
मलाई पनि मिठो लागेछ।
है, निकै राम्री है।
खुसीको कुरा। त्यति राम्री।
इस खोर्सानी पनि टोक्छ है म त।
अनि
ओ के अरे, केले टोक्न लायो, केले टोक्न लायो त्यहाँ भन्किरह।
आहा हजुर। ए साँच्ची दिदी तपाईँले के के पाल्नु भएको छ है? जनावर पनि रहेछ, बिरालो पनि रहेछ त्यहाँ।
अनि अर्को नि।
अनि हजुरले अनि झिँगा पनि पाल्नु भएको हो क्या हो? किन झिँगा पनि आउँदो रहेछ?
अब यहाँ मान्छे धेरै, यो बुढेसकालमा झुम्यो, त्यही भएर झिँगा आएर नि भाग्छ नि त तिनीहरू।
बुढेसकाल भएको हो र? छैन नि, अहिले नै बुढेसकाल भन्नु मिल्दैन नि।
जवानी हुनुहुन्छ।
सब हड्डी सड्डी गलेर आइसक्छ, बुढी नै भयो होला नि।
आहा, त्यसो भए म चाहिँ यो तिन पानी खाइदिन्छु है हजुर।
ल ल।
मेरो कुरा सुनेर हो क्या हो?
ल, गर्मीको मौसममा है चिसो आनन्द भयो।
के आनन्द गर्मीको मौसममा।
अनि खै खाइसक्नु भयो कि भएन?
ल
मिठो भयो है, बोली नै आएन जस्तो। मन्जु दिदीको झन् बोली नै आएन आज त, के हो?
आज मन परेको मान्छे आएर छपक्कै छेउमा परिदिएपछि मेरो त
अँ, मन परेको मान्छेको के मन पर्छ भन्थ्यो अरे?
मन सास पनि मनपर्छ अरे, मन नपरे त सास पनि गनाउँछ अरे।
पर्छ अरे। अँ
मन परेको मान्छे अगाडि आएपछि म त के भयो र के भयो र मरेँ।
है, गीत छ नि एउटा, मन परेको मान्छे के अरे दिलमै लेखिन्छ भन्ने है, झिमझिम गर्ने परेलीमा गाजल नलगाऊ हल्का हल्का लाएको दामी देखिन्छ, मेरी
मन परेको अनि
मेरो मायालाई
मायालाई दामी देखिन्छ।
देखिन्छ।
एकदमै मिठो आज चाहिँ। अनि मन्जु दिदीकोमा आएर चाहिँ मैले चाहिँ यो खानाहरू खाएको, चिउरो तरकारी खाएको है, फेरि धेरै मिठो, अति राम्रो।
अँ बोली बचन कस्तो लाग्यो नि?
धन्यवाद मलाई यति फुर्काइदिएमा।
बोली बचन कस्तो लाग्यो तपाईँलाई?
बोली बचन पनि मिठो। अब यो खानेकुरो जस्तै अब मान्छे जति राम्रो उति नै खानेकुरो मिठो। मलाई चाहिँ एकदमै खुसी लाग्यो।
अँ अँ
दर्शकहरू जतिजनाले यो च्यानलहरू हेरिराख्नु भएको छ तपाईँहरूलाई नमस्ते भन्छु।
अँ
आज चाहिँ किन भन्दाखेरि मैले चाहिँ अनि यहाँ मन्जु दिदीकोमा आएर चाहिँ मैले के भन्छ हामीले चाहिँ खाना खाएको भिडियो बनाइरहेको थिएँ, हजुर बनाइदिएको छ, हेर्नुहोस्। अब तपाईँहरू राम्रोसँग यस्तै गरेर रमाइलो गरेर खानुहोस्, नमस्ते भन्छु म। मलाई त मिठो लाग्यो। खाना खाएको भिडियोहरू पनि हेरिदिनुहोस् तपाईँहरूले। अब सकेसम्म हामी झन्
अरू अरू भिडियोहरू पनि।
आउँदो
अरू अरू
दिनहरूमा यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउँछु भन्न चाहन्छु। अनि यो च्यानललाई जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरूले नमस्ते भन्छु। तपाईँ पनि भन्नुहोस् दिदी।
मेरो नि नमस्ते।
अँ
मलाई माया गरिदिनुहोस्। हाम्रो सुनमाया दोङलाई पनि सबैले माया गर्नुहुन्छ, धेरै अझै माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। धेरै माया गर्नु हाम्रो सुनमाया दोङलाई, मलाई पनि गर्नु बाँकी रहेको माया।
हो।
एउटा कुरा छुटेछ है साथीहरू।
कस्तो सुन्दैछ?
अनि यहाँ छ नि यो के भन्छ यो रानी पारीको चाहिँ यो बाँसघारी हो कि के, बाँसको बोटमुनि यो एउटा चोक पनि रहेछ।
बाँसको बोटमुनि
अँ
अनि यहाँ चाहिँ मन्जु दिदीको चाहिँ पसल छ, होटल रहेछ। अनि त्यसैले तपाईँहरू पनि जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरू पनि आउनुहोस् है।
अँ
यहाँ यस्तो मिठो मिठो खाना बनाउनु हुँदो रहेछ उहाँले। अनि म त चिउरो तरकारी खाएको, आलु तरकारी।
अँ
उहाँहरू चाहिँ के भन्छ भुटानहरू बनाउनु भएको रहेछ,
अँ
मिक्स।
मिठै होला, तर म चाहिँ खाइनँ। हेर्दाखेरि कति मिठो जस्तो छ जस्तो देखिरहेको थियो।
छ जस्तो।
त्यसैले तपाईँहरू पनि खान आउनुहोस् है साथीहरू, नमस्ते।
अँ अँ हजुर भन्नु।
नमस्ते भनौँ ल। फेरि पनि नमस्ते। हामी चाहिँ अब अन्त्यतिर आइसकेको छौँ। के गर्नु, जिन्दगीको अन्तिम मोड भने जस्तै हामी पनि भिडियोको अन्तिम मोडतिर आइसकेको छौँ। धेरै खुसी नै लागेको थियो। अब छुट्न, अब खाइसकेपछि अवश्य हाम्रो छुटानामै होला भनेर अलिक दुःखी पनि भएको छु।
सुनमा चाहिँ के छ अन्त्यमा?
अनि दुखी चाहिँ किन भएको नि त हजुरलाई?
अब जाने भनेर नि खाइसकेपछि गइहाल्ने होला भनेर।
दुःखी चाहिँ किन भएको नि?
ए पछि पछि भेटिहाल्छु नि।
भेट्छ भेट्छ मजाले।
ल हामी पछि पछि भेटौँला। नमस्कार हजुर।
हजुर हस्।